नमस्कार दर्शकवृन्द, अन्ततः प्रधानमन्त्री सुशीला कार्कीले प्रमुख दलका प्रमुख नेताहरूलाई राजनैतिक संवादका लागि आह्वान गरेकी छन्। आज साँझ 4 बजे प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा प्रमुख दलका नेताहरूलाई डाकिएको छ चुनावको तयारीका विषयमा संवाद गर्नका निमित्त, छलफल गर्नका निमित्त। योभन्दा पहिला प्रधानमन्त्री सुशीला कार्कीले चुनावका लागि, निर्वाचनको तयारीका लागि कुनै किसिमको पहलसम्म गरेकी छैनन्, संवादसम्म गर्न सकेकी छैनन् भनेर विभिन्न दलका विभिन्न नेताहरूले विभिन्न समयमा विभिन्न तरिकाले गुनासो गर्दै आएका थिए र यो अवस्थामा निर्वाचनमा सहभागी हुन सकिँदैन, निर्वाचनमा भाग लिन सकिँदैन भनेर उनीहरूले आफ्नो धारणा स्पष्ट ढङ्गले राखिराखेका थिए। यद्यपि राजनैतिक संवाद नभएको पक्कै पनि होइन। राष्ट्रपति रामचन्द्र पौडेलले संयोजन गरेर प्रधानमन्त्री र सरकारका अन्य मन्त्रीहरू समेत सम्मिलित राजनैतिक संवाद भएकै हो शीतल निवासमा। तर राजनैतिक दलका नेताहरूले त्यस्तो संवाद राष्ट्रपतिले नभई, राष्ट्रपति भनेको संविधानले परिकल्पना गरेको कार्यकारी पद होइन, उनलाई कार्यकारी भूमिकामा राख्नु हुँदैन। तसर्थ यो किसिमका राजनैतिक संवाद गर्ने पद भनेको प्रधानमन्त्री पद हो, प्रधानमन्त्रीले गर्नुपर्छ यस्ता संवादहरू भनेर दलका नेताहरूले भन्दै आएका थिए र अन्ततः प्रधानमन्त्री सुशीला कार्कीले नै संवादका लागि अग्रसरता लिएकी छन् र आज साँझ 4 बजे राजनैतिक दलहरूलाई छलफलका लागि बोलाएकी छन्। दर्शकवृन्द, नेकपा एमाले अहिलेको सरकारको वैधानिकतामाथि नै प्रश्न उठाएको छ। यद्यपि योभन्दा पहिला उनीहरूले राजनैतिक संवाद हुनु पर्यो, निर्वाचनको तयारी हुनु पर्यो भनेर बोलिराखेका थिए भने एमाले अध्यक्ष केपी शर्मा ओलीका निरन्तरका लगातारका अभिव्यक्तिहरू सुन्दा लाग्छ कि एमाले निर्वाचनका लागि तयार छैन, एमाले निर्वाचनका लागि तयार छैन। एमाले अध्यक्ष केपी शर्मा ओली सिधा बोलिराखेका छन् कि यो सरकार वैधानिक छैन, वैधानिक छ। र अर्कोतर्फ उनले आरोप लगाइराखेका छन् कि यो सरकारले निर्वाचन गर्ने उद्देश्य नै लिएको छैन, यो निर्वाचन गराउनै चाहँदैन, निर्वाचन गरे पो निर्वाचनमा भाग लिनु, उनले यो तर्क गरिराखेका छन्। हामीसँगको संवादमा पनि केपी शर्मा ओलीले भनेका थिए कि निर्वाचन गरायो भने हेरौँला, तर यो सरकार निर्वाचन गराउँदैन, हामी आन्दोलनमा जाने हो, सडकमा जाने हो भनेर उनले बोलेका थिए। र हिजो सम्पादकहरूसँगको संवादमा पनि उनले भनेका छन् कि यो सरकार निर्वाचन गराउँदै गराउँदैन, निर्वाचन गराउने यसको उद्देश्य नै छैन। यो गम्भीर आरोप लगाएका थिए नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले।
यो सरकारले चुनाव गराउँदैन, गराउन सक्दैन, चाह्यो भने पनि यसले चाहँदै चाहँदैन यो उल्टो बाटो हिँडिराखेको छ। दलका नेताहरूलाई थुन्नै पर्छ भनेर कतै अदृश्य आदेश आइराखेको छ भन्ने सुन्छु। शेरबहादुर देउवालाई थुन्ने, प्रचण्डलाई थुन्ने, केपी ओलीलाई थुन्ने, चुनावमा दलहरूलाई भाग लिन नदिने, अनि चुनाव कसका बिचमा गर्ने? अस्ति जेन्जीका त्यो जातिमा ड्रामा गरेर चाहिँ प्रधानमन्त्री बनाए जस्तै गर्ने, डिस्कर्ड केमा चाहिँ एकछिन एउटा ड्रामा मञ्चन भयो, त्यहाँबाट प्रधानमन्त्री छानियो भनेर भयो नि। त्यस्तै हुन्छ डेमोक्रेसी? त्यसरी छानिन्छ प्रधानमन्त्री? त्यो तमासा हो, त्यो नाटक हो, त्यो असंवैधानिक कुरा हो। संविधानले चिन्दैन, संविधानले जान्दैन।
दर्शकवृन्द, नेकपा माओवादी केन्द्रको कुरा गर्ने हो भने नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले दिएको एउटा अभिव्यक्ति अत्यन्त महत्त्वपूर्ण छ। त्यसका धेरै अर्थहरू लाग्ने गर्दछन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन र नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई नेकपा माओवादी केन्द्रका अहिलेका लागि महाधिवेशन आयोजक कमिटीका संयोजक जे भने पनि अध्यक्ष नै पुष्पकमल दाहाल प्रचण्डले आफूमाथि छानबिन सुरु भएपछि सरकारले प्रचण्ड, ओली र देउबामाथि छानबिन गर्ने, सम्पत्ति शुद्धिकरण छानबिन गर्ने भन्ने भइसकेपछि प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न नारायण काजी श्रेष्ठ र वर्षमान पुन अनन्तलाई पठाएका थिए र उक्त प्रसङ्ग समेत कोट्याउँदै वर्षमानले भनेका छन् कि हाम्रा अध्यक्ष लक्षित कुनै किसिमको षड्यन्त्र हुन्छ भने हाम्रो पार्टीलाई, हाम्रा अध्यक्षलाई, हाम्रा नेताहरूलाई, हाम्रा कार्यकर्ताहरूलाई होच्याउने काम हुन्छ भने त्यो सह्य हुँदैन भनेर उनले सिधा सिधा चेतावनी दिएका छन्। एकातर्फ केपी शर्मा ओलीको चेतावनी, अर्कोतर्फ माओवादी केन्द्रको चेतावनी। उनले भनेका छन् कि हामी जेनजी आन्दोलनलाई स्वीकार गरेर अहिलेको सरकारले घोषणा गरेको निर्वाचनलाई स्वीकार गरेर सबैभन्दा पहिला निर्वाचनमा जान्छौँ भनेर संस्थागत निर्णय गर्ने पार्टी हौँ। हामीप्रति र अन्य पार्टीप्रति एउटै व्यवहार यो सुहाएन भनेर उनले असन्तोष व्यक्त गरेका छन् र विशेष गरेर उनको सङ्केत नेकपा माओवादी केन्द्रका महाधिवेशन आयोजक कमिटीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, माओवादी केन्द्रको मूल नेतृत्व प्रचण्डमाथि जुन सम्पत्ति शुद्धिकरणको अनुसन्धान भइराखेको छ, हो यो विषयमा उनको असन्तुष्टि हो, असन्तोष हो, सङ्केत त्यतैतर्फ हो।
हामी सरकारलाई पनि भन्न चाहन्छौँ, आजको परिवर्तनलाई आत्मसात गरेर सबभन्दा पहिले निर्वाचनमा होमिने, हामी आफ्नो एजेन्डा लिएर निर्वाचनमा होमिन्छौँ। जेनजीका चाहिँ बलिदानलाई, त्यागलाई, समर्पण एजेन्डालाई बोकेर हामी आफूलाई रूपान्तरण र जनताको जनमतमा जान्छौँ भन्ने पार्टीलाई बेला बेला तर्साउने, बेला बेला अलि लक्षित गर्ने खालको कोसिस जो भएको छ, अघि वाइसिएलको अध्यक्षले भन्नुभएको जस्तै हाम्रो वाइसिएलहरू विद्यार्थीहरूलाई नै तर्साउने खालको, हाम्रै नेता कार्यकर्तालाई तर्साउने खालको जो कोसिस भएको छ, यो कुन प्रकारको प्रवृत्ति हो? हामी प्रधानमन्त्रीजीसँग कुरा गर्दा त्यसो देखिँदैन, गृहमन्त्रीसँग कुरा गर्दा त्यसो देखिँदैन, तर कुन चाहिँ स्वार्थ समूहले गरिरहेको छ यो कुरा हामी यही मञ्चबाट म पार्टीकै तर्फबाट खबरदारी गर्न चाहन्छु। हामी निर्वाचनमा जान्छौँ, जनमतमा जान्छौँ, एजेन्डासहित जान्छौँ, हामी जेनजीका बलिदानलाई सार्थक बनाउने गरी जान्छौँ। तर यसमा फेरि हामीलाई टार्गेट गर्ने, यसो गर्ने, आज 23 गते त्यत्रा दर्जनौँ नानीहरूको हत्या गर्नेहरूलाई केही नगर्ने, सत्तामा गएर हाली मुहाली गर्ने बिचौलियाहरूलाई केही नगर्ने, अनि गएर कमरेड प्रचण्डतिर तेर्स्याउन खोज्ने, हाम्रो कोही नेतातिर तेर्स्याउन खोज्ने हामी स्वीकार्दैनौँ। यस प्रकारका चाहिँ बेठिक प्रवृत्ति हामी स्वीकार्दैनौँ। हो, कमरेड प्रचण्ड आफै प्रधानमन्त्री हुँदा भन्नुभयो, मेरा कोही नेता कार्यकर्ता कतै मुछिन्छन्, अनुसन्धानमा तानिन्छन् भने त्यो फेस गर्छ, फेस गर्नुपर्छ भन्नुभयो। त्यसमा फेरि हामी तयार छौँ। शुद्धिकरण अभियान कि हामी आफैले सुरु गरेको हो कि हामी चाहिँ भ्रष्टाचारको अनियमितता, राज्यद्रोह दुनियाँ दुनियाँ भयो, त्यसमा हाम्रा कोही नेता कार्यकर्ता पनि परीक्षणमा उभिनु पर्यो भने परीक्षणमा उभिन तयार छौँ भनेका छौँ। त्यो कोही पार्टीले भनेको छैन। आज सत्तामा भएका साथीहरू पनि परीक्षित हुन्। सम्माननीय प्रधानमन्त्री, सम्माननीय प्रधान न्यायाधीश भइसकेको व्यक्ति हो, अर्थमन्त्री भएका मान्छे, ऊर्जा मन्त्री, अरू मन्त्री, अरू मन्त्री सबै साथीहरू परीक्षित हुन्, परीक्षित साथी हुन्। हामी पनि परीक्षित साथी हौँ, तर हामी परीक्षणमा फेरि पनि उत्रिन तयार छौँ। तर हामीलाई फेरि अनावश्यक रूपले चाहिँ यिनी चुनावमा गइरहेका छन्, यिनीहरू त यही परिस्थिति स्वीकारेका छन् भन्दा झन् हेप्ने खालको जस्तो जो एकाध घटना देखिएको छ, हामीले भेटेरै पनि सरकारलाई, प्रधानमन्त्रीलाई भनेका छौँ, हामी चुनावका लागि प्रतिबद्ध, जनता फेस गर्न प्रतिबद्ध, आजका एजेन्डाहरू अनुसार आफूलाई तयार गर्न हामी प्रतिबद्ध छौँ। तर हामी कसैको हेला होचो हामी चाहिँ सहँदैनौँ। देशको स्वाधीनता हामी यताउति हुन दिँदैनौँ। जनताका अधिकार, जनताले दशौँ हजारको बलिदानबाट स्थापित गरेको लेखेको संविधान, यसलाई हामी परिमार्जन गर्न, आजको भावनाअनुसार परिमार्जन गर्न तयार, तर यसलाई चाहिँ नकार्ने, खारेज गर्ने जस्ता आवाज सुनिन्छन्। खबरदार, हामी त्यो सहन सक्दैनौँ। बलिदानबाट स्थापित संविधान हो, यसलाई परिमार्जन गर्दै आजको समय सापेक्ष बनाउन हामी तयार छौँ। त्यो हामीले आफैले पनि उठाइरहेको छौँ, कति पुगिरहेको छैन, तर यसमा खेलवाड गरिनु हुँदैन। खेलवाड कसैले नगरोस्। हामी चाहिँ जेनजीहरूसँग आफै पनि झन्डै एक दर्जन साथीभाइहरूसँग मैले भर्चुअल या फिजिकल अन्तर्क्रिया गरेको छु। अध्यक्ष कमरेड धेरैसँग गर्नुभएको छ। हाम्रै छोराछोरी त हुन् जेनजी, हाम्रै नाति नातिना त हुन् जेनजी, हाम्रै समाजका साथीभाइ त हो जेनजी। जेनजी भनेर कसैलाई तर्साउने पनि होइन। जेनजीको त्याग, बलिदान, समर्पण आजको भावना अनुसार हामी चल्न तयार छौँ। कमरेड माओ सेतुङले एउटा सन्दर्भमा भन्नुभयो जस्तै जेनजी भनेको हाम्रो सन्दर्भमा युवाहरू, एकदम नवयुवाहरू समाजका विकृति विसङ्गति या कोही पार्टीभित्र आन्दोलनभित्रको विकृति विसङ्गति कसैलाई पनि सहन तयार छैनन्। यो स्पिरिट हामीले आत्मसात गरेका छौँ। साथै त्यो स्पिरिटलाई फेरि क्रान्तिकारी वैज्ञानिक विचार दृष्टिकोणले दिशा निर्देश र नेतृत्व गर्नुपर्छ। यो कुरा पनि हामीले बुझेकै छौँ। आज जेनजीले त्याग गर्यो, बलिदान गर्यो, हाम्रो अध्यक्षभन्दा पनि जेठो 74 वर्ष किन प्रधानमन्त्री त? यसले पनि देखाउँछ कि असल मान्छेहरू, राम्रा मान्छे, क्रान्तिकारी मान्छेहरू, राजनेताहरूले यो देशलाई युवाहरूको भावना अनुसार लानुपर्छ भन्ने रहेछ नि त। त्यो कुरा त सामन्तवाद, राजतन्त्र अन्त्य गर्ने राजनेता कमरेड प्रचण्ड होइन हो। त्यसैले उहाँले चाहिँ यो आन्दोलनलाई समर्थन गर्नुभएको छ, यसलाई लिड गर्ने कुरा गर्नुभएको छ, यो कुरा सही होइन। अनि 70 वर्षको प्रचण्ड असान्दर्भिक हुने, 74 वर्षको सुशीला कार्की सान्दर्भिक हुन्छ। त्यसैले विचार, प्रवृत्ति, एजेन्डा रहेछ नि, त्यो कुरामा हामी प्रतिबद्ध छौँ। हामी आफूलाई रूपान्तरण गर्न, आफ्नो पार्टी रूपान्तरण गर्न, हामी आफू जति त्याग गर्न, बलिदान गर्न तयार छौँ। हिजो क्रान्तिको लागि, जनताको लागि हामीले ज्यान समर्पण गर्न, ज्यान बच्छ, मन्त्री प्रधानमन्त्री हुन्छ भनेर बलिदान त्यो आन्दोलनमा हिँडेको होइन। आज पनि आज राष्ट्रियतामाथि चुनौती हुन्छ, लोकतन्त्रमाथि चुनौती हुन्छ कि हाम्रो कोही नेता कार्यकर्तालाई हेप्न कोसिस गरिन्छ भने हामी बलिदान गर्न तयार छौँ, जेल जान तयार छौँ, जस्तो सुकै परीक्षणमा पनि उत्रिन तयार छौँ, तर जनतालाई हेपेको हामी चाहिँ सहन सक्दैन। यो कुरा म सबै पक्षलाई, सबै शक्तिलाई भन्न चाहन्छु। माओवादी शान्ति चाहन्छ, माओवादी लोकतन्त्र चाहन्छ, माओवादी प्रगति चाहन्छ, माओवादी आजको स्थितिभन्दा अगाडि बढ्न चाहन्छ, तर कसैसँग हेप्पिन चाहँदैन। दृढतापूर्वक हामी उभिन्छौँ, हामी उभिने हामी सङ्कल्प हाम्रो प्रतिबद्धता हो। हिजो दुनियाँभरिका शक्तिहरूसँग पनि नडराएका हौँ। हामी चाहिँ सबैसँग मिलेर जाउँ। कमरेड प्रचण्डले सबै पक्षसँग वार्ता संवाद गर्नुको अर्थ चाहिँ डराएर होइन, सबैलाई लिएर जानुपर्छ भन्नुको अर्थ डराएर होइन। त्यस अर्थमा हाम्रो पार्टी सबैलाई लिएर जाने राष्ट्रिय शक्तिहरू आज बसौँ। अध्यक्षले भन्नुभयो एउटा कार्यक्रममा राष्ट्रिय शक्तिहरू एक ठाउँ बसौँ, संवाद गरौँ, त्यो नै आजको उपयुक्त निकास हो भन्नुभयो। त्यसको लागि हामी तयार छौँ। सबै शक्तिको कुरा सुन्न तयार छौँ। सबै शक्तिहरू फेरि आजको स्थितिमा नयाँ ढङ्गले अगाडि गोलबन्द हुनैपर्छ राष्ट्रिय स्वाधीनताको लागि, लोकतन्त्रको लागि। तर हामी हेप्पिने गरी, हाम्रा बलिदानहरू हेप्पिने, कमजोर पार्ने गरी होइन।
यसरी हेर्ने हो भने माओवादी केन्द्र पनि संस्थागत रूपमा हामी निर्वाचनमा जाने हो भने पनि प्रचण्डमाथि अनुसन्धान अगाडि बढ्न थाल्यो भने निर्वाचनबाट पछि हट्ने त्यो प्रष्ट सङ्केत देखा परेको छ। एमाले यसै पनि विरोध गरिराखेकै छ, माओवादी केन्द्रको पनि त्यस्तै त्यस्तै सङ्केत देखा पर्दैछ। तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भन्छन् कि हामी पुराना क्रान्तिकारी हौँ, अहिलेका जेनजीहरू नयाँ क्रान्तिकारी हुन् र वास्तवमा आफ्नो हित चाहने को हो, आफ्नो मूल नेतृत्व को हो भन्ने कुरा जेनजी पुस्ताले पनि चिन्न आवश्यक छ, बुझ्न आवश्यक छ, मिलेर काम गर्न आवश्यक छ।
कतिपय मानिसहरूले भन्ने गर्छन् पार्टी अध्यक्ष छोड, म पार्टी अध्यक्ष मात्रै होइन, के बलिदान गर्नुपर्छ म तयार छु। आजै म तपाईहरुको अगाडि घोषणा गर्न चाहन्छु, देश बच्न पर्यो। हामीलाई अध्यक्ष पद, कार्यकारी यो धेरै सानो कुरा भइसक्यो। मैले यिनै कुरा विचार गरेर नै केन्द्रीय समितिलाई आयोजक समितिमा, अध्यक्षलाई संयोजक र अधिवेशनसम्म जाँदा जे परिवर्तन गर्नुपर्छ जस्तो सुकै त्याग गर्न म तयार छु, मैले भनिराखेको छु। र म सबैलाई पनि राष्ट्रको निम्ति त्याग, देशको निम्ति त्याग गर्न तयार रहन पनि म सबैसँग अपिल गर्न चाहन्छु। मैले भन्ने तेस्रो कुरा यो छ। र अन्तिममा हामी कोही निराश हुनुपर्ने अवस्था छैन। हामीले निकै ठुलो सङ्घर्ष र बलिदान गर्दै यहाँसम्म आइपुगेका छौँ। जेनजी युवाहरूले 23 गतेको आन्दोलन मार्फत राजनीतिमा आफ्नो उपस्थिति दर्ज गरेका छन्। मैले भने ती हाम्रा उत्तराधिकारी हुन्, अरूका होइनन्। क्रान्तिकारीका उत्तराधिकारी हुन् जेनजी युवाहरू। अरूले धेरै लोलोपोतो नगरे हुन्छ।
हामी हिजोका क्रान्तिकारी, प्रतिक्रियावादीद्वारा आतंककारी भनिएका हामी, तपाईँ जेनजी युवाहरू आजका क्रान्तिकारी, अहिले पनि प्रतिक्रियावादीले तपाईँलाई पनि आतंककारीकै दर्जामा राख्न चाहेका छन्। आउनु सबै क्रान्तिकारी एक भएर यो देशलाई अझ उन्नत समुन्नत बनाउने सङ्कल्प गरौँ। म फेरि पनि अपिल गर्न चाहन्छु सबै युवाहरूलाई, आउनुहोस्, सँगै बसेर छलफल गरौँ र यो देशलाई निकास दिने उपायबारे चर्चा गरौँ। तपाईहरूले हासिल गरेको टेक्निकल क्षमता र हामीले दशकौँ लगाएर हासिल गरेको विचारको क्षमतालाई एक ठाउँमा केन्द्रित गरियो भने दुनियाँको कुनै तागतले हामीलाई हराउन सक्ने छैन। हामी जित्छौँ, हामीले जित्नै पर्छ।
तसर्थ यी त भए राजनैतिक दलका नेताहरूका अभिव्यक्ति, उनीहरूको शैली, उनीहरूको नीति, उनीहरूको रणनीति, उनीहरू कसरी अगाडि बढ्न चाहन्छन्, यो कुरा राजनैतिक दलका नेताहरूको कुरा भयो। सरकार भन्दैछ हामी निर्वाचन गराउँछौँ। आज मात्रै पनि प्रधानमन्त्री सुशीला कार्कीले यो तिहारको विषयमा शुभकामना सन्देश प्रवाह गर्दै, भिडियो सन्देश प्रवाह गर्दै भनेकी छन् कि हामी निर्वाचनको तयारीमा लागेका छौँ। 6 महिनाभित्र स्थायी मजबुत सरकार दिने गरी हामी प्रतिबद्ध भएर निर्वाचनको दिशातर्फ देशलाई दोहोऱ्याइराखेका छौँ, हामी निर्वाचन गराउँछौँ भनेर उनले एकपटक फेरि प्रतिबद्धता व्यक्त गरेकी छन् र शान्ति, सुरक्षा, सुव्यवस्थामा पनि ध्यान दिइएको र सन्तोषजनक ढङ्गले अगाडि बढिराखेको छ भनेर पनि उनले बोलेकी छन्। यो अवस्थामा दलका नेताहरूका आफ्ना तर्क छन्, सरकारको आफ्नो तर्क छ र जेनजीको अगुवाई गरेको दाबी गर्ने मिराज ढुङ्गाना जसले राजनैतिक दल खोल्छु भनेर घोषणा गरे, एउटा पत्रकार सम्मेलन पनि गरे। यद्यपि उनले दलको नाम दिन सकेनन्, दलको विचार, सिद्धान्त, आदर्श के हो, गन्तव्य के हो, नीति के हो, रणनीति के हो, कार्यदिशा के हो, यी कुराहरू बोल्न सकेनन् अथवा बोलेनन्। हामी बिस्तारै खुलाउँछौँ भने र पनि राजनैतिक दल खोल्ने घोषणा गरे। राजनैतिक दल खोल्ने घोषणा त गरे, तर हामी चुनावमा जाँदैनौँ भने।
अब हामीले पोलिटिकल पार्टी खोल्नुको अर्थ चाहिँ हामी इलेक्सनमा जाने भनेर चाहिँ कदापि होइन, यो चाहिँ यो एकदम क्लियर होस्। अब आधिकारिक हुनलाई भिड भएर देश विकास हुँदैन, आधिकारिक त हामी हुनु पर्यो। अब कि त मैले एनजिओ खोल्नु पर्यो देश विकासको लागि, कि त मैले पोलिटिकल पार्टी खोल्नु पर्यो, त्यो बाहेक त नत्र हुलमुल मात्रै हुन्छ। अब हुलमुलमै भएर देश विकास गर भन्न त मिल्दैन, मिल्छ भने भनिदिनुहोस् होइन। सो त्यस्तो छ, त्यही कारणले कि त एनजिओ खोल्नु पर्यो कि त हुलमुलै गर्नु पर्यो। अहिलेको जस्तो जेनजी यतापट्टि तित्तर बित्तर, यता प्रधानमन्त्रीले 5वटा बोलाउने, यता राष्ट्रपतिले 5वटा बोलाउने, अब यस्तो गर्दाखेरि लिड कसले गर्ने, म्यान्डेट कसले दिने, डिरेक्ट कसले गर्ने होइन? एउटा चाहियो नि पहिला लिड हेडलेस भनेर चाहिँ हामीले के पायौँ त? अहिले सबैजना छरिएको छ, सरकारले कसको कुरा सुन्ने, त्यो आफै अब एक हिसाबले जब सबैतिरबाट फुटेको छ, यस्तो भएपछि हामी डिरेक्सनलेस हुन्छौँ, दिशाहीन। त्यो भयो भने देश कसरी विकास हुन्छ? त्यो कारणले हामीले चुनावमा जाने भनेर होइन कि हामीले सङ्गठित रूपमा जाउँ, म्यान्डेट दिने एउटा संस्था होस्, एउटा चाहिँ ठाउँ होस्, एउटा पार्टी होस् अथवा जे त्यो होस् भनेर चाहिँ हामीले खोले हो। यसलाई अन्यथा रूपमा मैले चाहिँ अब हिजोसम्म चाहिँ पोलिटिक्समा आउँदिनँ अनि आज आएँ भनेर पनि धेरैले भन्नुभयो। अब के गर्ने नआएर बलिदान खेर जान दिने? 78 जना मर्नु भएको छ, जोक होइन नि।
यसो हेर्दा यतापट्टि केपी शर्मा ओली हामी चुनावमा जाँदैनौँ, दल त हौँ, हामी चुनावमा जाँदैनौँ भनिराखेको अवस्था, अर्कोतर्फ जेनजीको अगुवाई गर्ने व्यक्ति जसले पार्टी खोल्दैछन् उनी पनि भन्दैछन् कि हामी राजनैतिक दल त खोल्ने हो तर निर्वाचनमा जाँदैनौँ, हाम्रा माग र मुद्दाहरू सम्बोधन भएनन् भने, हाम्रा माग र मुद्दाहरू पुरा भएनन् भने। जेनजीको पनि समर्थन देखिँदैन। मिराज ढुङ्गानाले भने कि दल खोल्नुको अर्थ निर्वाचनमा जान्छौँ भनेको होइन। त्यसैले यो अवस्थामा, यस्तो परिस्थितिमा प्रधानमन्त्री सुशीला कार्कीले अन्ततः आफ्नै पहलमा आफैले राजनैतिक संवाद सुरुवात गर्न खोजेकी छन्। योभन्दा पहिला राष्ट्रपति रामचन्द्र पौडेलको संयोजनमा जुन सर्वदलीय बैठक डाकिएको थियो, उक्त सर्वदलीय बैठकमा दलका शीर्ष तहका नेताहरू सहभागी भएका थिएनन्, उनीहरूको सहभागिता थिएन। तर अब आज प्रधानमन्त्रीले डाकेको सर्वदलीय बैठकमा दलका नेताहरूको शीर्ष तहका शीर्ष नेतृत्वको त्यहाँ उपस्थिति हुन्छ हुँदैन, त्यसलाई पनि चासोका साथ हेरिएको छ। र आज दल र सरकारका प्रतिनिधिहरूका बीचमा के कस्तो संवाद हुन्छ र यसले चुनावको माहौल बन्छ बन्दैन, थप माहौल बन्छ बन्दैन, त्यसतर्फ पनि धेरैको चासो हुने नै भयो। यो पनि चासोका साथ हेरिएको विषय हो। राजनैतिक प्रक्रिया कसरी अगाडि बढ्छ, निर्वाचनको प्रक्रिया कसरी अगाडि बढ्छ, निर्वाचन निर्धारित समयमै हुन्छ या हुँदैन र यो निर्वाचन सर्वस्वीकार्य हुन्छ हुँदैन, सबै दलहरूले भाग लिन्छन् लिँदैनन् र हामी दल त खोल्छौँ तर निर्वाचनमा सहभागी हुँदैनौँ भनेर घोषणा गर्ने जेनजीका समूहहरू यसमा सहभागी हुन्छन् हुँदैनन्, कसरी अगाडि बढ्छ राजनैतिक प्रक्रिया, यी सम्पूर्ण घटनाक्रमहरूतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।